एकदम राम्रो छ।
आजको दिनमा चाहिँ फ्री एडमिसन हुन्छ बच्चाहरूको।
हजुर, अलिकति दुई शब्द बोल।
त्यही हो, हाम्रो सरस्वती पूजा कार्यक्रम छ, प्रसाद ग्रहण।
ए हजुर, कसरी सम्झिनुहुन्छ सरस्वती मातालाई?
सरस्वती त्यही अब पढाइहरू राम्रो होस्,
एकदमै विद्यार्थीहरू, सम्पूर्ण अभिभावकहरू, शिक्षकहरू उत्साहित भएर
हजुर।
अनि हाम्रो पढाइलाई चाहिँ अलिक अगाडि लग्नुहोस् भनेर राम्रो होस्।
सरस्वती माताले सद्बुद्धि दिउन् भनेर हैन?
हजुर।
पेन्सिलहरू, कपीहरू दिइरहेका छौँ।
आज हजुर
विगत 14 वर्षदेखि है पवनमै त्यही हो, सधैँ भइरहेको जस्तै त्यही छ।
ओके, के छ? ए okay, thank you.
Bhuwan sir हुनुहुन्छ, उहाँले टीका ग्रहण गर्दै हुनुहुन्छ अहिले। पवन प्रकृति स्कुलकै एउटा जुझारु व्यक्तित्व भनौँ, जसले पछिल्लो समयमा विद्यार्थीको भविष्य निर्माणमा
विद्यार्थीको लागि, शिक्षकको लागि त आज अत्यन्त विशेष दिन पनि।
यसै विद्यालयका उहाँ चाहिँ अभिभावक हाम्रो उत्तर सर।
लगभग अब हामी अन्तिम अन्तिम चरणमा हामीले 7:30 बजीबाट सुरु गरेका थियौँ।
उत्तर सर, जब यो विद्यालयमा जोडिनु भयो त्यसपछि मलाई लाग्छ हिजोका दिनमा पवन प्रकृति स्कुलको कन्डिसन
11 बजीसम्म
सम्म चाहिँ ओके, नयाँ आउने बालबालिकाहरू पनि हजुर
अन्तिम अन्तिम चरणमा आएको छ सर। एकदमै राम्रो र सौहार्दपूर्ण वातावरणमा चलिराखेको छ।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ विद्यार्थीलाई मोटिभेट गर्न उहाँको।
हजुर, भनेपछि अब अहिले कन्टिन्यू कति बजीसम्म जान्छ सर आज?
अब पनि भइरहेको छ।
ए हजुर,
हाम्रो यतापट्टि साइडमा अब सरस्वती भनेपछि हामीले देवी, हामीलाई ज्ञान प्रदान गर्ने देवीको।
एभ्री इयर मनाइन्छ नि यो त। ओके,
महालक्ष्मी नगरपालिका 5 टिकाथलीमा अवस्थित पवन प्रकृति इङ्ग्लिस सेकेन्डरी स्कुलमा सरस्वती पूजा भव्य रूपमा मनाइएको छ। हामी सरस्वती पूजा मनाउँछौँ, पूजाआजा गर्छौँ, सरस्वतीको तस्बिर पनि देखेका छौँ। त्यसको अर्थ के होला? सरस्वती स्वरूपले के अर्थ राख्छ? श्वेत वस्त्र धारण गरेकी, गोरो वर्णकी, मुस्कुराइरहेकी, सर्वोत्तम रत्नद्वारा निर्मित आभूषणले सुभूषित, पहिलो हातमा वीणा, दोस्रोमा पुस्तक र तेस्रोमा स्फटिकले माला, चौथो हात अभय मुद्रामा रहेकी देवी सरस्वती हुन् भनी शास्त्रमा उल्लेख छ। उनको प्रतीकात्मक चित्र वाहन हातमा लिएका वाद्य सबैले खास अर्थ बोक्छ। जीवनको माधुर्य उनले हातमा लिएको वीणाबाट के पनि बुझिन्छ भने जीवन धुन हो, यो मधुर हुनुपर्छ, लयबद्ध हुनुपर्छ। कलाले जीवनलाई सङ्गीतमय बनाउँछ। पुस्तकले विधाको र मालाले निष्ठा र सात्विकताको बोध गराउँछ। सरस्वतीको तस्बिरसँगै मयूर देखिन्छ। मयूर सरस्वतीकी वाहन हो। मयूरालाई सौन्दर्य एवं मधुर स्वरको प्रतीक मानिन्छ। विद्या नै मानिसको सौन्दर्य हो। मौसमी चक्र अनुसार वर्षभर नै विभिन्न चाडपर्व आउने गर्छ। यी पर्वले हाम्रो जीवनमा उल्लास मात्र ल्याउँदैन, खास अर्थ पनि राख्छ। कुनै न कुनै पर्व मनाउनुको पछाडि त्यसको सामाजिक तथा वैज्ञानिक महत्त्व हुन्छ। आज सरस्वती पूजा, यसलाई हामी वसन्त पञ्चमी भन्छौँ, श्री पञ्चमी भन्छौँ। ज्योतिष विज्ञान अनुसार कुनै पनि शुभ कार्य थालनीको लागि यो राम्रो साइत हो। त्यसैले यस दिन राम्रो काम प्रारम्भ गर्न अतिरिक्त हेराइरहनु पर्दैन। त्यसैले त यस दिन साना बच्चाहरूलाई अक्षर लेख्न सिकाइन्छ, अर्थात् अक्षराम्भको उपयुक्त अवसर मानिन्छ सरस्वती पूजालाई। किन मनाउने सरस्वती पूजा? हामी कहाँ वर्षभर मुख्य तीन देवीको पूजा मनाइन्छ, लक्ष्मी, दुर्गा र सरस्वती। लक्ष्मी धनकी देवी, दुर्गा शक्तिकी, सरस्वती विद्याकी। वास्तवमा यी प्रतीकात्मक देवी हुन्। अर्थात् जीवनमा पूर्णता हासिल गर्नका लागि हामीसँग तीन चिजको खास महत्त्व हुन्छ, धन, विद्या र शक्ति। आज विद्याकी देवीको पूजा गरिने दिन। विद्या, ज्ञान, शिक्षा वास्तवमा त्यही चिज हो जसले जीवनलाई सहज, सफल, सङ्घर्षी, संयमित बनाउँछ। सङ्गीत, कला, साहित्य एवं विद्याकी देवी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरिन्छ। आजको दिन साना बालबालिकालाई अक्षराम्भ गराइन्छ। आजको दिनलाई बौद्ध धर्मावलम्बीले पनि सरस्वतीलाई बोधिसत्व मञ्जुश्रीको रूपमा ज्ञानको प्रतीक मानेर पूजाआजा गर्छन्। आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त अर्थात् ऋतुहरूको राजा। वसन्तको सुरुवात हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमी भनिएको हो। यस दिन बिहान कलश स्थापना गरी गणेश, सूर्य, अग्नि, विष्णु, शिव आदि देवताको पूजा गरी सरस्वतीको पूजा गरिन्छ। सरस्वतीलाई नै वेदको रूपमा नौनी, दही, दुध, धानको लावा, तिलको लड्डु, नरिवलको जल, मुला, बयर, बेल, अदुवा अर्पण गरिन्छ। सेतो रङ, फूल, चन्दन, शङ्ख पनि चढाइन्छ। वसन्त पञ्चमी हिन्दू धर्मावलम्बीहरूको पर्व हो। यस दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिन्छ। यो पूजा पूर्वी भारत र नेपालमा ठूलो उत्साहसहित मनाइन्छ। यस दिन महिलाहरू पहेँलो वस्त्र धारण गर्छन्। यो पर्व वेदाङ्ग ज्योतिष कलामा वसन्त ऋतु मधु मासमा मनाइन्थ्यो। पछि मात्र बार्हस्पत्य सत्येश्वरको निर्याण माघ शुक्ल पञ्चमीमा मनाउन थालियो, जसलाई अझै पनि वसन्त पञ्चमी भनिन्छ। प्राचीन कालमा वसन्त ऋतुमा मनाइने वसन्त पञ्चमी पर्व यो वर्ष वैदिक तिथिपत्र अनुसार वसन्त ऋतुमा मधु शुक्ल पञ्चमीकै दिन तथा लौकिक पञ्चाङ्ग अनुसार निर्याण माघ शुक्ल पञ्चमी भनिएको एकै दिन परेको थियो। सरस्वतीका प्रसिद्ध पीठहरूमध्ये काठमाडौँ उपत्यकामा जय बागेश्वरी, स्वयम्भूमा मञ्जुश्री, हाँडीगाउँ, बल्खु, गैरीधारा, भक्तपुर जिल्लाको थाकलमाठको सरस्वती मन्दिर र हनुमानघाटको नील सरस्वती, ललितपुरको लेलेस्थित सरस्वती मन्दिरहरूमा सरस्वती जयन्तीका दिन विशेष भिड लाग्ने गर्दछ। तराई क्षेत्रमा माटाका सरस्वती मूर्ति बनाई पूजा गर्ने चलन छ। मूर्तिमा प्राण प्रतिष्ठा गरी धुमधाम पूजा र बाजागाजा गरी जलाशयमा विसर्जन गर्ने चलन देखिन्छ। श्री पञ्चमीका दिन कामदेव र रतिको पनि पूजा गरिन्छ। वसन्तका प्रतीक कामदेव र उनकी स्त्री रतिको विशेष स्मरण गर्ने दिन वसन्तको आगमन उत्सव वसन्त राग गाउने पनि चलन रहेको छ। प्राचीन कालमा नेपालमा वेदाङ्ग ज्योतिषका आधारमा काल गणना गरिन्थ्यो। लसायन मकर सङ्क्रान्तिको नजिक पर्ने शुक्ल पक्ष प्रतिपदाबाट वेदोक्त तपोमाम अर्थात् माघ मास मानिन्थ्यो। प्रत्यक्ष सौर उत्तरायण आरम्भ हुने दिनबाट सौर वर्ष आरम्भ मानिन्थ्यो। यसो हुँदा पनि उत्सवहरू चन्द्र वर्षका आधारमा मानिन्थ्यो। पछि निर्याणवादको अवधारणा विकसित भयो। यही सायन र निर्याणको तालमेल मिलाउन नसक्दा आज माघै महिनामै वसन्त पञ्चमी पर्व आउने भयो। वैदिक काल गणनाका आधारमा चन्द्र वर्ष मान्दा आज पनि वसन्त ऋतुमै वसन्त पञ्चमी आउने गर्दछ। चान्द्र ऋतु क्रममा दोस्रो ऋतु वसन्त आगमनको पाँचौं दिनलाई उत्सवको रूपमा दिन तथा सिंगारिक बनाउन वसन्त रागले प्रेरणा दिन्छ। कला र गलाका पारखीहरूका लागि सरस्वती साधना गर्ने प्रमुख दिन श्री पञ्चमी वा वसन्त पञ्चमीलाई मानिन्छ।